So good morning everyone. हामी चाहिँ आज चन्द्रगिरी जाँदैछौँ हाम्रो फ्यामिलीको साथमा। केटाहरू आज अस्ति धादिङबाट आए, हिजो स्केट सिस्केट मजाले घुमे, अनि त्यहाँबाट आज चाहिँ हामी उता जाँदैछौँ। अब हिजो चाहिँ अब ब्लु बुकहरू लाइसेन्सहरू त बोकेको छैन हामीले त, लाइसेन्स ब्लु बुक त कसैले पनि बोकेको छैन होला। चेकिङ पऱ्यो भने त ख्वाक ख्वाक भन्छ। सो हामीले लाइसेन्स ब्लु बुक चाहिँ केही पनि बोकेर हिँडेको छैन, किनभने हाम्रो बानी नै छैन कि भ्यालीभित्र हिँड्दाखेरि लाइसेन्स ब्लु बुक।
फोटोबाट देखाएर मिल्दैन?
ब्लु बुक त मिल्दैन, लाइसेन्स त मिल्छ। सो यो पेट्रोल पम्पमा हो होइन नि? सो 500को तेल हालिसके पछाडि अब चन्द्रगिरीको लागि हामी निक्लिसकेका छौँ र पवन भाइ र म, अरू केटाहरू चाहिँ उताबाट गयो होला, किनभने हामी तेल हाल्नलाई एकछिन टाइम लगायौँ। सबै कुराको त ठिकै छ, तर बाइचान्स चेकिङ भयो भने चाहिँ हामीलाई अलिकति गाह्रो पर्नेवाला छ। किनभने हामीसँग लाइसेन्स बिल बुक केही पनि छैन, बिना ढेवाके। हाम्रो चाहिँ कस्तो सिस्टम छ भने केही पनि नबोक्ने, केही नबोक्ने, खुइ खुइ हिँडिदिने। कति धुवाँ धुलो छ भने ओ कस्तो जाम हो बिहान बिहानै। ओहो कति पातलो आन्टी, त्यही नि बसाइ नि कस्तो हो, त्यो लुगा लगाइले हो क्या। आन्टी मोटो भएर त खासै केही फरक पर्दैन, त्यो लुगा लगाइले। पुर्के खोलाबाट चाहिँ भित्र छिरेर आउने सुरुङ मार्गको बाटो चाहिँ यहाँबाट निस्किन्छ है, सतुङ्गलको यहाँनिर निस्किन्छ, उता परबाट यो वे हुँदै यहाँनिरबाट चाहिँ मिटअप हुने रहेछ। अब हामी चाहिँ सुरुङ मार्गको बाटो आएको छैनौँ, कुनै दिन आयो भने त्यो भ्लग अवश्य आउने नै छ। यस्तो तालले कन्स्ट्रक्सन गरिरहेछन्। चन्द्रगिरीमा माया से। केबल कारको बाटो नभइकन हामी चाहिँ अर्को रोडको बाटो हुँदै उता माथिबाट छिर्नेछौँ। त्यहाँनिर चाहिँ टिकट सिस्टम छ भनेर अस्ति जुलुस पनि भइरहेको थियो। अब त्यहाँबाट जुलुसको बावजुद अब टिकट सिस्टम छ कि छैन के छ त्योको फर्दर इन्फर्मेसन त हामी दिने नै छौँ। र त्यति भन्दै हामी यो वेको बाटो, अब त्यो चन्द्रगिरीको केबल कारको बाटो चाहिँ अलि हामीलाई कस्टली लाग्यो। कस्टली किन भयो भने त्यो चाहिँ अब 825 रुपियाँ रहेछ त्यहाँको। 825 रुपियाँ हुन त खासै त्यस्तो कस्टली होइन, हामीलाई चाहिँ अलिक कस्टली नै भयो। त्यो हुनाले हामी चाहिँ अब यो बाटोबाट एक त होइन हामीलाई केबल कार त्यस्तो चढ्न रहर लाएर नलागेर मात्रै हो, नभए त ए त्यो पिच भइसक्यो रहेछ त। सिधै सिधै है, त्यत्तिकै त्यत्तिकै क्यामेरा है, त्यत्तिकै त्यत्तिकै क्यामेरा नहल्लाइकन। ल ल फोटो खिच्दा नि दामी आउँछ, खिच्ने हो फोटो खिच्दा नि दामी आउँछ। यहाँ त पोस्टर राखेको जस्तै बाइकमा 6 6 जनाको ग्रुप आएको थियौँ भने अब यहाँबाट लगभग यहाँबाट कति जति पर्ला, यहाँबाट 20 मिनट जति, 10 15 20 त्यति जति मिनट चाहिँ हामी ठाडो उकालो मस्त हिँडेर जानुपर्ने हुन्छ है त। सो यहाँनिर हामीले चाहिँ बाइकहरू सबै राखेर अब हाम्रो 6 जनाको ग्रुप चाहिँ यहाँबाट माथि लाग्यो। अब यो हिमाल चुली चिचिरोमा अब हामी चढ्छौँ। धेरै बेर होइन, 20 मिनट चाहिँ लाग्छ ल, 20 मिनट चाहिँ लाग्छ ल। ढुक्क ऊ केबल कार त्यहाँ अड्केर भन्दा नि एउटा लट्ठी चाहिँ लियौँ, यसो हाइकिङ गरे जस्तो। ल 1 लाख रुपियाँको फ्याले यार कुन चाहिँले
ओहो, 1 लाख।
ठ्याक्कै यो चाहिँ।
TRYLA।
अब यसो झाङसाङ देख्नु भने सिसीलाई फेरि
फेरि पेलिहाल्ने क्या फेरि।
है ल है।
भाउजूले सुन्यो भने के भन्ला फेरि?
त्यस्तो होइन है, प्लिज है।
अब काका भतिज जिस्किरहेको हो भने भाउजूले सुन्यो भने के भन्ला है? ल म त फसेछु यार यस्तो।
कसले
झाङ मात्र भन्छ अनि
सबैजना
बानी पऱ्यो क्या, बानी पऱ्यो।
ज्योति जस्तो कहाँ हुन्छ त?
कहिलेकाहीँ त मैले अरे जस्तो नि हुन्छ भन्न आँटेँ क्या।
दाजुभाइ मिलेर है, है त, मिलाउँ मिलाउँ दाजुभाइ। मैले चाहिँ कहाँसम्म तिलिचोसम्म पुग्दाखेरि तिलिचो चाहिँ सबैभन्दा पहिला नेपालीले पत्ता लगायो होला कि विदेशीले पत्ता लगायो होला कि त्यहीँको शेर्पाहरूले।
घरहरू होला नि त त्यहाँ।
घरहरू त दुईवटा बेस क्याम्पमा छ, त्यहाँबाट सिधै आएर खाङसारमा हो, चामेमा हो। चामेबाट 4 घन्टाको राइड गरिसके पछाडि हामी खाङसारसम्म पुग्न सक्छौँ भने खाङसारबाट मात्र 7 घन्टा,
पढेको कुरा भन्दा देखेको कुरा याद हुन्छ भने कि
7 घन्टा हामी हिँडिराख्दाखेरि ट्रेकर यस्तै यस्तै दुई चार ठाउँको ब्याग बोक्ने हो भने समीरलाई पनि हामी उसमा जोइन गरिहाल्छौँ। केमा होला, केमा? ट्रेकमा चाहिँ हामी समीरलाई जोइन गरिहाल्छौँ।
आइपुग्यो त यार, कति छिटो आइपुग्यो।
अब त्यहाँबाट अलिकति उता जानु छ नि, छ अलिकति
थोरै यति सबैजना ठाडै छ
ठिक छ। ठाडो ठाडो छ, को कसको चाहिँ तलतिर झर्किया, यहाँको चाहिँ ठाडै छ है। कस्तो छ त
एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ है, दामी, एकदम एकदम रमाइलो,
हाइक कस्तो भइरहेछ? ठिक छ होइन? केटाहरूसँग आउँदाखेरि रमाइलो भएको छ। त्यो केबल कारमा 825 रुपियाँ तिर्नुभन्दा यहाँबाट हिँडेर आउँदा धेरै रमाइलो।
धेरै रमाइलो, धेरै रमाइलो, धेरै धेरै।
एउटाले अर्कोलाई उडाउँदै उडाउँदै
यहाँ आइपुगेको थाहा भयो है, अस्ति हामीलाई गाह्रो भयो नि, थाहा छ 2 वर्ष अगाडि हामीलाई गाह्रो भएको हो,
धेरै। होइन हामी के भयो भने अस्ति नै त त्यतिखेर त अलि रसमा पनि थियौँ क्या, उहाँ पुग आऊ,
अलरेडी गाह्रो भइसकेको थियो, बेलुकामा कहीँ 3 बजिसकेको थियो।
उहाँ पुग आऊ, यस यस यस, घाम डुब्न डुब्न लागिसकेको थियो।
अनि त्यो भएको भएर हामी छिटो गर्दाखेरि धेरै गाह्रो भएको। आज गाह्रो भएको छैन, गाह्रो भएको छ छैन।
गाह्रो
उसलाई त सधैँ डेली ट्रेनिङ जस्तै हो, उसको त सधैँ जानुपर्छ नि, आउने जाने गर्नुपर्छ नि त।
हिँडेर होइन नि त बाइकमा होला, हिँडेर हो।
कोही कोही जना मात्र हुन्छ होइन बाइकमा, सधैँ कहाँ हुन्छ त होइन।
ओहो, तिमीलाई नि एउटा बाइकको जरुरत परिसकेको छ, हामीले यहाँ थाहा पाएअनुसार। के छ?
जुरुक्क उठ्ने, तल गइहाल्नु पऱ्यो बेलुका मात्र।
ओहो हो, ट्रेक आएको जस्तो चस्मामा, यो
झोला फुकाले त्यो अलिक बाख्रा चाहिँ अगाडि भयो सिएम भयो।
ला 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 गर्दै सन्ध्या एकचोटि। ओह ओह ओह,
त्यो दुर्गेश थाहा भयो गीत के।
खै ब्याट्री। हा हा हा,
प्रतीकको फ्लाइटमा आएको थियो है, अनि ठ्याक्कै त्यो दिन ठ्याक्कै प्रतीकको फ्लाइटमा।
के अरे? प्रतीक भाइको फ्लाइट छ त्यो दिन। त्यो टाइम पछाडि हामी आजै होला।
म अब म समात्दा त उल्टा चारैवटा टेकेर हिँड्दैछ भन्न आँटेँ क्या।
के भने स्वामीले बुझ्या भए काना पाता राखिदिउँ ल, काना पाता
ए समात्दा चाहिँ अब चार खुट्टा टेकेर हिँड्थ्यो त भन्न आँटेँ क्या।
होइन होइन, प्लिज है, यस्तो यस्तो कुराहरू
एउटा गीत बजाइदिन आँटेँ क्या।
कृपया रेलिङ माथि नचढिदिनु होला।
केटाहरू जे नि गरिदिने भएर क्या, रेलिङ अनि चढिदिने उति पऱ्यो नि सधैँ। तँ समझ गया।
यो बुझे जस्तै गरी हेरेको थियो, के हो
ए म के हो?
हो इन्भाइरोमेन्ट
यहाँ ठुलो? अघि त पवनले बुझेन भन्दै थियो होइन पवन?
यहाँ बुझ्न पर्ने।
भर्खरै पूजा गर्न सुरु हुँदै रहेछ, टाइममै आइपुगेछ हामी।
कहाँ यो जुत्ता यहाँ राख्नु। Hi dad. Hi. ला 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 ला। ड्याडी पछाडि हुनुहुन्छ। सब हामी जुत्ता खोल्छौँ।
मेरो भोलि मामा।
बाबा बाबा मेरो भोले बाबाको भालेश्वर महादेव हो नि त। हुन्छ पुरा चिताएको कुरा। भालेश्वर महादेव धारामा खुट्टा धोएर जाउँ। सब हामी खुट्टा सुट्टा धुन्छौँ। मेरो गोप्रोहरू चाहिँ यता राखेर मुख त नधौँ है, खुट्टा चाहिँ धौँ।
हो किन पानी खाने पानी हो नि हो।
मुख धुन यो डाँडामा मेसिन लाएर।
पानी खान हुन्छ नि।
ल केटाहरू खुट्टा धोएर आउँदै गर है। सो केटाहरू चाहिँ रेडी भइसक्यो मन्दिरमा प्रस्थान गर्नको लागि। हुन्छ पुरा चिताएको कुरा। भालेश्वर महादेव ऐतिहासिक महत्त्व। जाउँ।
क्यामेरा खिचिस् मोबाइल किन?
ओहो, मूल पुजारीको साथमा फोटो खिच्ने ठाउँ। मन्दिर वरपर क्यामेरा बन्द गरिदिनु होला। यहाँ चाहिँ क्यामेरा अन गर्न नमिल्ने हुनाले मैले चाहिँ क्यामेरा यहाँ अफ गरिसकेको छु। चन्द्रगिरी आइराख्दाखेरि चाहिँ ट्याक्कै भोक लागेको हुनाले मम्मी चाहिँ अब चाउमिनको लागि। अनि तपाईँ मम्मी
टिकट काटेर आइयो है, दुई ठाउँ मात्रै, 10 आउँछ नि, 10 त गाह्रो पर्छ
होइन होइन त्यो धेरै त्यस्तो भन्ने होइन क्या, यो भ्लगमा हो कसलाई थाहा हुन्छ र, हामीले सबैले खानु लाग्यो है।
सबैले, तर दुईवटा टिकट चाहिँ दुईवटा सबैले।
अनि चन्द्रगिरी कस्तो लाग्यो त मम्मीलाई?
चन्द्रगिरी राम्रो रहेछ, कहिले नआएको ठाउँमा आउनु पाइयो, राम्रो रहेछ।
राम्रो भालेश्वर महादेव
भालेश्वर महादेव दर्शन गरियो।
भोकले आवाजै आएन। त्यहाँ आउँछ नि, त्यहाँ बस्नु न, यहीँ बसिरहनु।
यहीँ बसेर खानु।
होइन उता आउने होला।
ए आइसक्रिमहरू यसो केही केही खायो तिमीहरूले, केही न केही खायो भुरा, पानीपुरी चटपटे
यहाँ त छोइ नसक्नु, यहाँ त छुन सक्दैन नि।
त्यहाँ उता पढिसकेँ मैले। चटपटे 150। ओहो,
150 रुपियाँ चटपटे प्लेटको।
150 भयो नि खाऊ न, दुई दुई चम्चा भयो नि।
हुँदैन, होइन होइन, यो
के खाने?
पानीपुरी पनि 150।
यहाँ खाने होइन, यहाँ त घर लाने अनि हामी खाने, घर सस्तो पाउँछ त।
झोल मोमो खाने हो? मोमो उडाइछ
मोमो ओहो 250 डबल रहेछ त।
ओहो
मम्मीहरूलाई चिकन नुडल्स बनाइदियो।
ऊ उता उता भेज भनेको हो मैले त।
ए होइन, Veg noodles.
अब सुन्नु न त्यहाँ
ल तपाईँ खाना खाने कि अनि त्यहाँबाट हेर्न जाने?
खाने पनि हेर्ने पनि
मम्मी मलाई हेर्नु न, कान्छो छोरो फुटे फुटे छ।
नअचल हुँदैन।
झुक्किएर लायो हो।
होइन मलाई
को यहाँ को कम भयो? सिसी हो के गर्ला तिमीहरूले?
शिशिर र सुयोग
खै त अनि मम्मीको भान्जा बाबु
थाले
सुयो भने उही त हो।
सुयोग
अन्त अनि
ओइ एउटा टोपीको 400 नै 500 नेपाली ढाका टोपी।
अनि
ए ढाका होइन नेपालीको, यहाँ कालो भएको टोपी।
त्यो त भत्किया टोपी है के भन्छ, भातगाउँले टोपी, भातगाउँले टोपी।
ए कस्तो ठ्याक्कै सुहाएको नि, लौरो अलि ठुलो भए हुन्थ्यो नि।
त्यसरी देखाइदिनु।
जिप लाइनमा चाहिँ ऊ गर्ने हो, ठ्याक्क ड्याडी बस्ने हो, त्यहाँबाट धकालिदिन्छ, सर्र जान्छ।
त्यही भएर पो मलाई यहाँ लाग्दो रहेछ झुकेर, यस्तै भएर पो झुकेर लाग्दो रहेछ।
500-700 कति होला तपाईँ गर्ने भए।
700 गर्छ हो।
हामी त गरिसकेको, हामीलाई त खासै त्यस्तो मन छैन।
ओ भान्जाहरू दुईटा आएको।
मम्मीहरूले चप्पल किन नलाउनु भयो? त
आउँछ।
झोला खै झोला।
सबै लाग्छ।
हामी
चन्द्रगिरी हिल्सको खाजा हामी दुईजनालाई चाहिँ खाजा आइपुग्यो दुईजनालाई है। अब यो सिटमा हामीले रिजर्भ गरेर यो सिट त्यसकै लागि उसकै त होला नि है, उताकै सिट त होला नि।
त्यही हो, उताबाट ल्याएर नि यहाँ खाने।
ओहो चियर त साह्रै राम्रो पो रहेछ त।
पानी
पानी रहेछ क्या पानी।
जेरी नै ल्याइन्छ र जेरी नै जेरी जेरी भयो।
अर्डर फेरि आमा
खै ड्याडीहरू कहाँ जानुभयो?
कुराहरू नखाने।
होइन हामी त पुरै अगाएको मम्मी, भोक लागेको मान्छे खानु।
यत्रो पऱ्यो 150 यत्रो निस्किँदै आउँदो रहेछ।
260 रुपियाँ।
230 होला, 230 होला,
230।
30 होला त्यहाँ।
दुईटा प्लेटको होला।
एउटा प्लेटको 230।
एउटाको मात्र हो।
मैले कति तिरेँ मैले हेर्छु।
चन्द्रगिरी हो नि,
460 तिरेँ। 30 230।
230 हो क्या। त्यहाँ
चन्द्रगिरी हो नि त यो त।
केबुल कार चढेर आउनुपर्छ नि त।
होइन नि, यो गाडीकै बाटो आउने आउँछ।
गाडीको बाटो अब यत्रो महँगो हुन्छ, कुरा बुझ्दैन। कान्छो भने सानो भने सानै हो।
म त सानो कतिको मिठो छ हेर्नु चाउमिन।
तपाईँले देख्नु भन्नु त्यहाँ
त्यो गाडी त त्यो केबुल कारबाट झिकेपछि ल्याउने हो नि त।
त्यही होलसेलमा पकाउँदा तिनीहरूले एकैचोटि।
गाडी आउने बाटो छ हौ, गाडी आउने बाटो छ के।
हजुर हो र, छ र।
अहिले जुम गर्न मिल्दैन, नभए म अहिले जुम गरेर देखाइदिन्छु ठाउँ अनि त्यसपछिबाट ब्रान्ड। ल आयो है जेरी जेरी जेरी।
लिएर जान्छु त।
चाउमिन कस्तो छ समीर? ओ मिठो जेरीको खाइसके पछाडि अब चाहिँ हामी जान्छौँ भालेश्वर मन्दिरको यता तल। ड्याडीलाई जिपलाइन गर्ने भन्नु हुँदै थियो, अब ड्याडी जिपलाइन गर्नुहुन्छ,
फ्री रहेछ।
जिपलाइन गर्ने हो। यसरी जानुपर्ने रहेछ है। कहीँ नहेर्ने, यसो हेर्ने क्या। ओहो डर लाग्दैछ।
यता सुन्नु त, यो टच नगर्नु, यसलाई नछुनु है, त्यो माथिको वायरलाई नछुनु, यसलाई समाउनु, छोडेर गयो नि हुन्छ है।
त्यसलाई
यता तल समाउनु अलिक, यहाँ तल आउनु त, बस्नु त, यता सिधा गर्नु, माथि।
कता फर्केर आउने त होइन रहेछ त नि। म त फर्केर आउने होला भनेर फर्केर आउने त होइन रहेछ त नि।
फर्केर आउनु त होइन। कस्तो भयो ड्याडीलाई?
एकदम रमाइलो।
गइगयो
बिचराको सातो गइसक्यो होला।
जाँदा रेस्क्यु टिम।
यो रेस्क्यु यही हो।
रेस्क्यु नै अड्केला जस्तो रहेछ।
सो अब त्यहाँ रेस्क्यु टिम गएर त्यहाँ रेस्क्यु गर्दैछ।
के अरे?
त्यो चेन मिलाइदिने,
तल बाइसी हात
ए अर्को त्यसमा तानिदिने होला अनि तान्ने होला लगाइदिएर।
यतिकै महँगो लिन्छ त।
ब्यागै लाग्छ।
अब परिगयो नि। ल
अब दुईजनालाई एकैचोटि तान्छ होला।
उता आइहाल्छ नि।
कैसे हुआ कैसे,
यो तलको स्कुल हो।
तल थाहा छ नि त। तल त्यो 10 सेकेन्ड हुन्छ होला, त्यही हुन्छ होला।
कसरी ए उल्टी जाम।
त्यसो समातेर आउने।
ओहो धेरै बेर त भयो नि, यताबाट त्यहाँ गयो, त्यहाँबाट यहाँ गयो, फेरि जान पाइयो। आहा
भने त मैले लक्की मान्छे रहेछ भनेर।
जाउँ जाउँ, अब सक्यो, रेस्क्यु गरेर सक्यो।
हेरेर पनि सकियो।
मामा माथि। सो समग्र रूपमा को कोलाई कस्तो कस्तो लाग्यो त भालेश्वर मन्दिर?
All good,
all fine.
मेरो मोबाइल कहाँ रहेछ? कहाँ झारे क्या हो?
होइन
सबैले सातो धुनाउँदो रहेछ, कहाँ किनेर धुनाउँदो रहेछ?
खै यो पहिला थिएन, भर्खरै भर्खरै सुरु भएको।
त्यही त अघि वर्ष थियो।
यो धुना त कारण के होला है?
पहिला थियो नि दाइ।
कपाल सोधिन्छ के, नाम लेखेर झुन्डाउने रहेछ के।
थिएन।
ए
भागे झनै बन्द गरिहाल्यो
अनि खोल्न पो आउने, अनि कसरी खोज्ने?
ए
यहाँ के लेखेर टाँसेको?
नाम लेखेको, नाम मेरो मोबाइल लिँदै समीर।
नाम लेखाएको थियो, गाडी नम्बर अरे।
रामबहादुर मिठुमा ए कपाल रहेछ।
भेट्यो क्या तपाईँको?
कपाल कपाल
मेरो नामै भेट्यो क्या यत्रो सब कपाल होला हो। भाग्य खुलेपछि चाहिँ अन्त
शिशिर भेट्यो है।
शिशिर र अनि अर्को के आउनु पर्छ?
अबिना
पङ्खा।
सन्जी त कहाँ नामै थिएन होला है।
यसो गर्छ हात बच्चा।
लडेर आएर
अब लड्छ अनि मलाई हिँडाउन आउँछ।
उठ्यो उठ्यो, सानो नानी थियो चस्मा लाएर बच्चैमा है रमाइलो।
यस्तै थियो।
मम्मीहरूलाई उता पठाइदिनु पाए त हामी फोटो खिच्दै गयो झर्ना पाइहाल्थ्यो नि।
ल जा अन्त फिर्ता अन्त फिर्ता।
होइन केटाहरू, होइन चाँडै निक्लिहाल्न पाउँछ भन्ने कुरा हो।
ए हामी हो धेरै भएको, हामी त गइहाल्छौँ नि बिस्तारै होइन मम्मी?
अहिले बसमा त्यो ट्याक्सी जाने को को?
क्यासीमा जाने समीर थपिने, सञ्जीव बाइकमा जाने, समीर चाहिँ केबल कार अहिलेसम्म चढेको छैन अरे, चढ्छु भन्यो।
त्यो मान्छे गइहाल्छ नि त।
हुन्छ।
सबै बङ्गलादेशी
माडे गिडेङ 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 गिडेङ।
मान्छे नेपाली हो तर रोग लागेपछि
यो चन्द्रगिरीमा खिचे त त्यो रातोमा।
छैन। हामी त यतापट्टि शीतल ताप्न
हामी यो बाटोबाट आएको।
अँ भनेको थियो भाइले।
सो हामी चन्द्रगिरी घुमेर फर्किसकेका छौँ र यति भन्दै हाम्रो भ्लग यहीँ एन्ड गर्छौँ। ओके, बाई बाई। पाँच चाहिँ।